डल्ले यता साथ लुरेको मलाई बिचमा बस्नलाई
जुरेको बतासैले,
सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे हाँसिरहेछौ मन्दमा मन्द सबुसँग केही छ र सम्बन्ध। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे बल्लै कुरो मिल्दैछ अहिले त भए पनि भन्दैन
बतासैले,
सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
म एउटा भन्छु है।
ल यता।
ए उसको बुढी घर, ए उसलाई नदेऊ बुढी घरमा रुन्छ का बसन्तलाई मिलाए हुन्छ। ए घरमा रुन्छ का बसन्तलाई मिलाए हुन्छ का बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे बसन्त त टाढा सर्या छ मलाई फेरि रेशम
टाढा सर्या छ मलाई फेरि रेशम मन परेछ बतासैले,
सालको पात उडायो बतासैले,
मेरो मन चुडायो बतासैले, ए मेरो मन चुडायो बतासैले।
हे आखिर तिमी मेरै हौ नि बल्लै कुरो गर्यौ नि मन छुनी बतासैले, मेरै हौ नि बल्लै कुरो गर्यौ नि मन छुनी बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे बाहिरै बाहिरै पर्छौ नि भर बुहारीलाई भनिदिन्छु, पर्छौ नि भर बुहारीलाई भनिदिन्छु होस गर बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
मेरो सधैँ रिस गर्छौ केन तिमीलाई पनि खोजिदिउँला बतासैले, रिस गर्छौ केन तिमीलाई पनि खोजिदिउँला बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे दाइ यस्तै हुन्।
परार्नी पोहोर्नी दोजरले झैँ तरुनी परार्नी पोहोर्नी दोजरले झैँ तरुनी सोनी बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
ए मन मुटु रेशमलाई दिएको हो तिमीलाई फेरि जलन बतासैले। रेशमलाई दिएको हो तिमीलाई फेरि जलन के को हो बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे हिँड सबु यहीँबाट भाग रिस गर्नेको पछाडि बतासैले। यहीँबाट भाग रिस गर्नेको पछाडि नलाग बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे जाऊ जाऊ हिंसा सबु, हे जाऊ जाऊ हिंसा माखो झैँ भन्केर घर बिग्रेर बसिथ्यौ थन्केर। माखो झैँ भन्केर घर बिग्रेर बसिथ्यौ थन्केर बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे मन परेको ठ्याक्कै 2 महिना भो घर बिग्रे मन बिग्रे छैन। ठ्याक्कै 2 महिना भो घर बिग्रे मन बिग्रे छैन भो बतासैले। सालको पात उडायो बतासैले, मेरो बतासैले।
ए बिग्रिया भत्क्या ओसार छ जहिले नि यसको बानी,
सुध्रेन कहिले नि बतासैले।
ओसार छ जहिले नि यसको बानी, सुध्रेन कहिले नि बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे दाइ बिग्रेनी भगवान सरह रहेछ यिनको सौतेली गर बतासैले। भगवान सरह रहेछ यिनको सौतेली गर बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे मान्छे बिचमा किच्रेका पार्ने आफ्नै हुन्छन्, सम्बन्ध बिगार्ने बतासैले। किच्रेका पार्ने आफ्नै हुन्छन्, सम्बन्ध बिगार्ने बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
हे।
सबको अघि न्युराउँछौ सिर्किन कोठा खोजी राखिदिउँला पिर्किन बतासैले। न्युराउँछौ सिर्किन कोठा खोजी राखिदिउँला पिर्किन बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले, मेरो मन चुडायो बतासैले।
अब लगभग लगभग बिग्रेको घर पनि सुधारिदिन थाल्नुभयो त।
वास्तवमा गीत सङ्गीत भनेको यही दोहोरी
बिग्रेकोलाई पनि बनाउने हो। साँच्चीकै हो, तपाईँको घर बिग्रियो
त्यहाँ अनेस्टली होइन। यस्तो खासमा एउटा के रमाइलो विषयवस्तुमा के भनेर गाउँ त नि भन्ने कुरामा चाहिँ खासमा गएको हो। फेरि हामीले त्यस्तो गाउँ
एउटाको त घर बिग्रिने सम्भावना त बनिहाल्यो नि फेरि।
त्यस्तो त हुँदै हुँदैन नि, कसरी
अब यता गइसकेको उसको विचार अर्को
त्यस्तो होइन, यता जानु जानु हो नि त उहाँ चाहिँ, यो रमाइलो लागिरहेको। अब उहाँ पछि लाएर जानुभयो भने हाम्रो दाइ लैजानु हुन्न, यो फेरि ग्यारेन्टीको साथ।
किनभने हामी गीत हो, हामी कलाकार एउटा
लानुहुन्न।
दाइ लैजानु हुन्न नि त होइन?
नै, एउटा गीतको प्रसङ्ग मात्रै हो, त्यो बहिनी जाने नि होइन, भाइले लाने नि होइन, भाइ घरबारे हो, बहिनी चाहिँ एउटा कन्या।
दरबारे।
बहिनी जानुहुन्न, अब त्यो एउटा गीतको प्रसङ्गमा गएको मात्रै हो।
म घरबारे, उहाँलाई चाहिँ
मैले पनि मेरो भाइलाई खोज्न आयो भने भनेर अलिअलि गाली गरे जस्तो गरेँ, त्यो मेरो बहिनीले, बहिनी हो।
नरिसाउनु है। ओके, अब गीत प्रसङ्गगत रूपमा तपाईँकै गीतमा दोहोरी गाइएको कारण यो गीतको चर्चा भयो। अहिले कति कति लाख जति गयो यो गीत पनि?
32 लाखले हेर्नु भएको छ।
भनेको एकदमै चर्चामा पुगेको गीत हो।
जति अब गीतले जति चर्चा पायो त्यो भ्युज त गएको चाहिँ होइन, तैपनि अब गीतले लोकप्रियता कमायो।
त्यो नै ठुलो।
मलाई त्यो झुटो मायापछि अमृता नेपाली भनेर सानो पार्ने चिनायो।
त्यो नै खुसीको कुरा। अब अर्को नयाँ गीत पनि थोरै गाइदिनु दिदी, तपाईँ र रेशम दाई, रेशमजी, अब रेशम दाई नै तपाईँ दुईजना।
यो
हजुर, अब पछिल्लो समयमा भाइले र मैले गाएको यो पनि टिकटकमा अत्याधिक मन पराइदिनु भयो। अनि मेरो नयाँ अफिसियल युट्युब च्यानल खोलेर राखेको, अब मोनिटाइज भएर पनि राम्रो भएको छ।
कमाइ हुने भयो।
कमाइ अलिअलि डलर झरेको
डलर झरिसक्यो हजुर।
अलिअलि झरेको छ, अब त्यो लिन बाँकी छ।
आउँदा नआउला, जे काम गरेर छोडिदिनु।
यो सबै दर्शकहरूको, सबै मलाई माया गर्ने भगवान रूपी दर्शकहरूको माया हो। आँसु बिक्यो यो आँसु बिकेन एलाको माया वर्षा दिन टिकेन ए भिरको खनियो खनियो ओ हाँसी हाँसी लागेको मायामा ए पागल बनियो। यो आँसु बिकेन एलाको माया वर्षा दिन टिकेन ए भिरको खनियो खनियो ओ हाँसी हाँसी लागेको मायामा ए पागल बनियो।
मेरो टुक्का म गाउँदैछु, विशेष गरी अत्याधिक रूपमा टिकटकमा हेर्नु भएको छ। कस्तो भाग्य हारैछु लेखेर दिक्क लाग्छ जिन्दगी देखेर ए भिरको खनियो खनियो ओ हाँसी हाँसी लागेको मायामा पागल बनियो। हारैछु लेखेर दिक्क लाग्छ जिन्दगी देखेर भिरको खनियो खनियो ओ हाँसी हाँसी लागेको मायामा पागल बनियो।
ओके, यो गीतको टिमलाई नै धेरै धेरै शुभकामना छ।